मुलुक यतिबेला पूर्ण रूपमा संघीयता कार्यान्वयनमा जाँदैछ। संघीयताको कार्यान्वयन चुनौतीपूर्ण मानिए पनि यसले राजनीतिक अस्थिरता अन्त्य हुने आम नागरिकको अपेक्षा छ। नयाँ तथा समावेशी चरित्रको राज्य प्रणाली र शासन व्यवस्थाले मुलुकमा नयाँ नयाँ अवसर र सम्भावना खुल्छ भन्ने नागरिकको अपेक्षा भए पनि प्रदेशको अस्थायी मुकाम तोक्ने कसरतबाटै बाजुराका नागरिक निराश देखिएका छन्। अहिलेको तयारी अनुसार सरकारले दलीय सहमतिका नाममा ७ नम्बर प्रदेशको अस्थायी राजधानी धनगढीलाई तोक्न खोज्दैछ। ७ नम्बर प्रदेशमा साबिकका ९ जिल्ला छन्, जस अन्तर्गत बाजुरा, बझाङ, अछाम, डोटी, कैलाली, डडेलधुरा, कञ्चनपुर, दार्चुला र बैतडी पर्दछन्। यी ९वटा जिल्लाको क्षेत्रीय सदरमुकाम डोटीको दिपायल हो। अहिलेसम्मको अनुभव र नागरिकको सहजताका लागि भौगोलिक सन्तुलन मिलाउने हो भने ७ नम्बर प्रदेशको राजधानी दिपायल नै हुनुपर्छ। ७ नम्बर प्रदेशको राजधानी दिपायल नै हुनुपर्ने बाजुरावासीको माग छ।
बाजुरा जिल्ला हामी प्रदेश नम्बर 7 को अति विकट जिल्लामा पर्दछौँ। तर हामीलाई यसो हरेक सुविधाका हिसाबले हेर्ने हो भने अहिले दिपायल जुन बीच केन्द्र मानिएको छ, पहाडी जिल्लाको बीच केन्द्र, तथापि तर त्यहाँ चाहिँ आउने जाने हरेक कष्टका हिसाबले बस्नेको सुविधाका हिसाबले अहिलेसम्म चाहिँ दिपायल हामीले उपयुक्त लागिरहेको छैन। र संरचनाका हिसाबले हरेक हिसाबले चाहिँ तराईका कैलाली अथवा अतरियाको चाहिँ सेन्टरमा चाहिँ प्रदेश राजधानी भएमा चाहिँ ठिक हुन्छ भन्ने धेरै जनताको आकाङ्क्षा पनि छ।
सङ्घीयता भनेको जनताका निमित्त सरल र विकास हुनका निमित्त र मान्छेलाई पहुँच पर्ने ठाउँमा हुनुपर्छ। तपाईँको आधै जिल्लाहरू चाहिँ तपाईँको चाहिँ दिपायललाई चाहिँ केन्द्रबिन्दु गरेर चाहिँ त्यो बिचको भागमा दिपायल डोटीका बिचबाट त्यो सदरमुकाम भयो भने यहाँका जनताहरूलाई पनि सुविधा, बाजुरा जिल्लालाई पनि सुविधा, बझाङको पनि त्यो पाइपर्ने ठाउँ हो, डडेलधुरालाई पनि छुएको र त्यसो भएको हुनाले डडेलधुरालाई पनि छुएको र त्यो अधिकांश तपाईँको चाहिँ पहाडी जिल्लाहरू र दिपायललाई छोएको र विगतदेखि पनि तपाईँको क्षेत्रीय सदरमुकामका हिसाबले पनि हरेक काम कारबाहीका हिसाबले पनि दिपायलमा भइदियो भने राम्रो हुन्छ, यहाँका जनताहरूलाई पनि सुविधा हुन्छ।
7 नम्बर प्रदेशको राजधानी गर्नलाई त सुदूरपश्चिमको दिपायल, किनभने पहिला पनि यो डोटी गौडा हो, यो सबै सुदूरपश्चिमको सबै क्षेत्रका लागि एकदमै सेन्टर पर्छ। तराई पहाड सबैलाई त्यत्तिकै दूरीको हिसाबले पनि छ र सांस्कृतिक भौगोलिक दृष्टिकोणले पनि एकदमै दिपायल उपयुक्त छ।
अहिले जो प्रदेशको राजधानीको विषयमा जो खालको भएको छ र डोटी अछाम बाजुरा जिल्लाकै सापेक्ष हेर्ने हो भने एकदमै भूगोलगत रूपमा पछाडि परेको बाजुरा जिल्लाकै राजधानीको केन्द्रबिन्दु दिपायल हुँदा ठिक हुन्छ भन्ने लाग्छ हामीलाई। सबैले पनि उठाएको कुरा त्यही हो।
संविधान अनुसार कुनै पनि प्रदेशको राजधानी सहरमा उच्च अदालत रहने व्यवस्था छ। तर सरकारले संविधान जारी भएको एक वर्षभित्र राजधानी र उच्च अदालत तोकिसक्नुपर्ने व्यवस्था अनुसार 2073 भदौ 29 गते 7 नम्बर प्रदेशको उच्च अदालत दिपायलमै तोक्यो। यस अर्थमा प्रदेशको राजधानीका लागि पहिलो हक दिपायलले राख्ने संवैधानिक बुझाइ विपरीत अहिले धनगढीको चर्चा लगाइएको छ। तर भौगोलिक पूर्वाधारका हिसाबले धनगढी सक्षम देखिए पनि नागरिकको सुविधा र पाएकका हिसाबले बाजुरावासीका लागि धनगढी कुनै पनि हिसाबले विकल्प होइन।
भूगोलको हिसाबले र केन्द्रबिन्दुको हिसाबले अब हामीले दिपायललाई नै उपयुक्त देख्छौँ। किन भन्दाखेरि अब 7 नम्बर प्रदेशको धेरै भूभागहरू, धेरै जिल्लाहरू अछाम, बाजुरा, बझाङ पनि अब पूर्वी क्षेत्रतिर धेरै केन्द्रित भएकोले, धेरै भूभाग समेटेकोले दिपायल नै ठिक हुन्छ जस्तो लाग्छ मलाई।
सरकारले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा दिए पनि सुगम ठाउँमा प्रादेशिक राजधानी तोक्दा पहाडी तथा दुर्गम गाउँको विकास फेरि पनि ओझेलमा पर्ने बाजुराका बुद्धिजीवीहरू बताउँछन्।
अहिले कुरा आइ पनि रहेको छ, सिंहदरबार गाउँ गाउँमा पुगेको अवस्था जुन आइरहेछ अहिले, त्यसले गर्दाखेरि के भयो भने यी अहिले जहाँ विकास भएको छैन, जुन क्षेत्र पछाडि परिरहेका छन्, विकासका दृष्टिकोणले पछाडि परिरहेका छन्, ती ठाउँहरूलाई अगाडि बढाउनका निम्ति हामीले यिनै पहाडी इलाकाका भूभागहरूलाई छनौट गऱ्यौँ भने भोलि यसको सही मूल्याङ्कन पनि हुन सक्छ कि जस्तो मलाई लाग्छ।
सरकारले प्रादेशिक राजधानीको प्रस्तावित खाका सार्वजनिक गरिसकेको छ र सर्वदलीय बैठक लगत्तैको मन्त्रिपरिषद बैठकबाट अस्थायी राजधानी तोकिनेछ। तर पनि विकास र अवसरका हिसाबले सधैँ राज्यबाट ठगिएका बाजुराका नागरिक सम्भावना र सुविधाका हिसाबले दिपायलमै राजधानी हुनुपर्ने भन्दै आन्दोलित भएका छन्। कैलाली र कञ्चनपुर बाहेक सुदूरपश्चिमका अधिकांश पहाडी जिल्लाका लागि कैलाली भन्दा दिपायल नै उपयुक्त हुने देखिएको छ। तर पनि बाजुरा राजनीतिक लबिङमा कमजोर रहेकै कारण सरकारले धनगढीको चर्चा लगाएको छ। सगरमाथा टेलिभिजनका लागि प्रेम विक, बाजुरा।